नमस्कार, our Biratnagar.netको ओबी म्यागजिनको यो कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि हामीले एकजना विशेष अतिथि लिएर कार्यक्रममा उपस्थित भइसकेका छौँ र आजको अतिथि एजुकेसन सेक्टरसँग सम्बन्धित हुनुहुन्छ। हामीसँग एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसबाट दीक्षा दाहाल हुनुहुन्छ। उहाँ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसमा विगत लामो समयदेखि स्टुडेन्ट काउन्सिलर प्लस माइग्रेसन लयरको रूपमा काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, thank you.
विगत लामो समयदेखि एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसमा आबद्ध भएर चाहिँ एडमिसन्स हेरिराख्नु भएको छ सिडनी अफिस, हेड अफिसमा। कस्तो रह्यो यहाँको अनुभव यो लामो समयको?
अब अनुभव मलाई एकदमै राम्रो भयो, किनभने म अब हामी सानो कम्पनी भएर ठुलो ठुलो हुँदै गयौँ अनि स्टाफ एज अ स्टाफहरू पनि हामी बढ्दै गयौँ। त्यसमाथि मैले स्टाफहरूलाई ट्रेन गर्दै गएँ। नयाँ युनिभर्सिटीहरूसँग ट्रेनिङ आफूले लिएर गएर स्टाफहरूलाई बाँड्न पाउँदा एकदम खुसी पनि लाग्यो। प्लस अब त्यो सिकेको कुरा आफ्नो स्टुडेन्ट्सहरूलाई बाँड्दाखेरि मैले दिएको एडभाइसले गर्दा कतिजना स्टुडेन्ट्सहरू त्यहाँ आएर उहाँले आफ्नो क्यारियर बनाउनु भयो, फ्युचर बनाउनु भयो। त्यो चाहिँ एउटा भिन्न किसिमको नै सेटिस्फ्याक्सन हुँदो रहेछ। त्यसले चाहिँ एकदमै एज हामी यहाँ त्यहाँ ठुलो टिम छौँ, एडमिसन टिमहरू एकदमै ह्याप्पी छौँ, किनभने अब हामीले राइट इन्फर्मेसन पाएर तिनीहरूको क्यारियरमा राम्रो गाइडेन्स दिएको भएर चाहिँ त्यो एकदमै राम्रो अनुभव भयो हाम्रो लागि चाहिँ।
लामो समयसम्म यो एडमिसन्स हेरेर बसिराख्नु भएको छ एक्सपर्टमा, होइन? कस्तो कस्तो पाउनुभयो अनुभव? स्टुडेन्टहरूबाट चाहिँ कस्तो फिडब्याक पाइराख्नु भएको छ? यो नेपालबाट अस्ट्रेलिया जाने, अस्ट्रेलियामा गएर चाहिँ हायर एजुकेसन, उच्च शिक्षाको लागि जाने स्टुडेन्टबाट चाहिँ कस्तो अनुभव पाइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब हामीले रिक्रुट गरेको स्टुडेन्ट्सहरू त सबैजना नै एकदमै ह्याप्पी हुनुहुन्छ हाम्रो सर्भिसदेखि लिएर हामीले दिएको एडभाइसहरू दिएको भएर, किनभने हामी सुरुदेखि नै उहाँहरूलाई एकदमै अवेर र अलर्ट गराउँछौँ। तपाईँले पनि आफू रिसर्च गरेर आउनुहोस्, तपाईँले नबुझेको कुरा हामीसँग आएर सोध्नुहोस् भन्ने कुरा केही पनि हुँदैन। हामी एकदम ट्रान्सपरेन्ट भएर इन्फर्मेसन्सहरू दिइरहेको हुन्छौँ स्टुडेन्ट्सहरूलाई। त्यो भएको भएर चाहिँ तिनीहरू एकदमै खुसी छन् हाम्रो सर्भिसबाट।
अब नेपालबाट स्टुडेन्टहरू अस्ट्रेलिया जाँदाखेरि चाहिँ कस्तो अपर्च्युनिटी तथा कस्तो स्ट्रगलहरू चाहिँ स्टुडेन्टहरूको लागि कस्तो छ अवस्था त्यहाँ?
अब अपर्च्युनिटिज हेर्ने हो भने फिल्डको लागि झनै धेरै राम्रो अपर्च्युनिटिज छ। एकाउन्टिङ पढ्नेहरूले पनि अब उहाँ रिमोट एरियाहरू जान चाहनुहुन्छ भने त्यहाँ पनि एकदमै राम्रो अपर्च्युनिटीहरू पाइरहेका छन्, होइन, विद्यार्थीहरूले। अब त्यहाँ गएपछि अब आफ्नो के उद्देश्यले अस्ट्रेलिया छिरेको हो त्यो अलिकति बिर्सिनु भयो भने चाहिँ उहाँले चाहिँ अब कतिले चाहिँ क्यारियर भनौँ न अस्ट्रेलिया गएको 10 वर्षमा पनि पढाइ केही पनि नसकाउनु भएको त्यस्तो खाले स्टुडेन्ट्स पनि हामीले भेटेको छौँ। अब चाहिँ पढाइ सकाउनै भएको हुन्न, अब काममा बढी फोकस गरिरहेको देखिएको पनि पाइन्छ स्टुडेन्ट्सहरू राम्रो गाइडेन्स नपाएको हुनाले चाहिँ। हामी चाहिँ स्टुडेन्ट्सहरू पढ्न गएकोलाई चाहिँ आएपछि के हुन्छ त, यो कोर्सले तपाईँलाई के आउटकम पाउनुहुन्छ, क्यारियरमा के प्रगति हुन्छ भने त्यहाँसम्मको हामी क्यारियर गाइडेन्स गर्ने भएको भएर चाहिँ स्टुडेन्ट्सहरू हाम्रो सर्भिसबाट एकदमै खुसी पनि हुनुहुन्छ। प्लस पढाइसकेपछि पनि हामीसँग एडभाइस लिन आइराख्नुहुन्छ।
जस्तो स्ट्रगलहरू धेरै गर्नुपर्छ, धेरैजना स्टुडेन्ट चाहिँ डिप्रेसनकै शिकार भएको अवस्था पनि छ, धेरैले चाहिँ सुसाइडै गरेको पनि।
अब म के भन्छु भन्दाखेरि स्टुडेन्ट्सहरूले right informations, first hand right information नपाएको हुनाले चाहिँ डिप्रेसनको एउटा कारण देखिरहि नै राखेका छौँ, किनभने यहाँ आउँदाखेरि रङ इन्फर्मेसन पाएर धेरै इच्छा आकाङ्क्षा लिएर अस्ट्रेलिया जाने बित्तिकै काम पाइन्छ, काम पाएपछि फुल टाइम काम गरेर घरमा पैसा पठाउँछु, त्यो गर्छु भन्ने हो। आमा बाउलाई पनि त्यही खाले इन्फर्मेसन म्यासेज गइरहेको हामीले कतिको देखेको छौँ। त्यो त्यहाँ गएर फुलफिल नहुँदाखेरि प्लस प्यारेन्ट्सहरूको पनि प्रेसर आइरहेको हुन्छ, होइन, पैसा पठाएन, किन पठाएन, फलानाको छोराले 25 लाख पठायो अहिलेसम्म पठाइनस् भन्ने हुन्छ। त्यो खालको भने चाहिँ as a parents, as a guardian भएपछि के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि हामीले स्टुडेन्ट्सहरूलाई, बच्चाहरूलाई चाहिँ हामीले पढ्न पठाएको हो, त्यहाँ पढाएर उसले अब त्यहाँ पढाइसकाएपछि उसको आफ्नो खुट्टामा उभिसकेपछि प्यारेन्ट्सहरूलाई हेर्ने त भइहाल्यो।
अब माइग्रेसन लयर पनि हुनुहुन्छ, होइन? स्टुडेन्टहरूले अस्ट्रेलिया जानुपर्दा वा त्यसको अथवा त्यसको समस्याको समाधानहरू चाहिँ को लागि स्टुडेन्टले चाहिँ कसरी तयारी गर्न सक्छन् आफ्नो डकुमेन्टेसनको पार्टमा?
हजुर, अब अहिले रिसेन्टली विद्यार्थीहरूमा देखिने भनेको कतिजनाले चाहिँ स्कुलमा एटेन्डेन्स नपुगेको कारणले भिजा क्यान्सल भइरहेको हुन्छ, वा जुन कोर्समा पढ्न जानुभएको थियो त्यो कोर्स नगरिकन स्कुल एटेन्डै नगर्ने, भनौँ न कोर्स जुन स्टार्ट गर्नुपर्ने टाइममा क्लास टाइममा गएर एटेन्ड नगरिदिने, एसाइनमेन्टहरू टाइममा नबुझाइदिने हुने कारणले चाहिँ भिजा बिग्रिरहेको हामीले देखिरहेका छौँ, होइन। अब त्यस्तो केसमा कहिलेकाहीँ भिजा बिग्रेर हामी कहाँ आउँदाखेरि चाहिँ अब हामीले हाम्रो सिनियर दाईहरूले चाहिँ उहाँमा टिकेसहरू पनि हेल्प गरिदिनुहुन्छ। तर अब सुरुमै नै हामीले त्यो त्यहाँसम्म नजाउन् विद्यार्थीहरू भनेर सुरुदेखि नै भाइहरूलाई बहिनीहरूलाई क्लास जानुपर्छ, एसाइनमेन्टहरू गर्नुपर्छ, लाइटली नलिदिनु होला भनेर हामी इन्करेज गर्छौँ। अब नेपालमा त जति भइहाल्छ, तर विदेशमा पनि एकचोटि दुईचोटि फेल भइसकेपछि तपाईँलाई कलेजले निकालिदिने हुन्छ, भिजामा नै प्रब्लम आउँछ। त्यो विद्यार्थीहरूले सोच्नुहुन्न।
अब यो त भयो अस्ट्रेलियामा क्लासेस नलिएर चाहिँ भिजा क्यान्सल हुने कुरा। सो नेपालबाट यदि अस्ट्रेलिया कोही विद्यार्थी जाँदैछ भने चाहिँ उसले डकुमेन्टेसनको पार्टमा चाहिँ उसले कसरी स्ट्रङ बन्न सक्छ, के के कुरामा ध्यान दिनुपर्छ होला?
अब हामीले युजली स्टुडेन्ट्सहरूको सुरुमा काउन्सिलिङ गर्दाखेरि उहाँहरूको डकुमेन्ट राइट छ कि छैन भन्ने कुरा एज अ काउन्सिलर भइसकेपछि राइट डकुमेन्ट छ कि छैन भनेर चाहिँ त्यो एडभाइस गर्ने त फर्स्ट ह्यान्ड त एजेन्टहरूकै नै भयो। उहाँको प्लस एकाडेमिक डकुमेन्ट्स हामीले हेर्नु पऱ्यो, फाइनेन्सियली साउन्ड हुनुहुन्छ कि हुनुहुन्न त्यो हेर्नु पऱ्यो। अब उहाँको financial background plus academic background हेरेर हामीले कलेज र युनिभर्सिटीहरूको कोर्स उहाँको लागि छानिदिएका हुन्छौँ, होइन। कहिलेकाहीँ मिसगाइड भएर चाहिँ उहाँहरूको कोर्स भने जस्तो कोर्स नमिलेर उहाँहरूको भिजा रिस्क भइरहेको हुन्छ, भिजा रिजेक्ट पनि भइरहेको हुन्छ। वा कतिको चाहिँ पर्सेन्टेज नमिलेर जबरजस्ती म यही कोर्स पढ्न जान्छु, मेरो फलाना साथी यही कोर्स गर्न गएको छ, तपाईँले किन गर्नु सक्नु भएन भन्दाखेरि पनि एजेन्टहरू पनि अब चापमा परिरहेको हुन्छ, एप्लाई गरिदिनु पर्ने अवस्था हुनसक्छ। त्यो कारणले पनि भिजा रिस्क देखिरहेको छ, भिजा रिजेक्ट पनि भइरहेको छ। अब कतिले फेक डकुमेन्ट बनाउनु, फाइनेन्सियल डकुमेन्ट देखाउन नसकेको कारणले फेक डकुमेन्ट्सहरू अब इमिग्रेसनले पक्रिनै रहेको हुन्छ, होइन।
सो एक्सपर्टले नै विराटनगरमा एउटा करियर काउन्सिलिङ सेमिनार गर्दैछ अस्ट्रेलियन एजुकेसनको लागि, होइन? त्यसमा चाहिँ कस्ता कस्ता कलेजहरू आउँदैछन् अथवा कस्ता कस्ता कोर्सको बारेमा चाहिँ स्टुडेन्टले चाहिँ जानकारी लिन पाउँछन्?
अब हाम्रो पर्सि 26 सेप्टेम्बरमा हुने इभेन्टमा चाहिँ हाम्रो 11वटा इन्स्टिट्युटहरू आउँदैछन्। त्यसमा IT course, nursing course, accounting, business सबै कोर्सहरूको इन्फर्मेसन उहाँहरूले एउटै रुफमा पाउन सक्नुहुन्छ। प्लस अब धेरै इन्स्टिट्युटको मान्छेहरू आउनुभएको भएर फर्स्ट ह्यान्ड इन्फर्मेसन्स उहाँबाटै पाउनुभयो भने झन् ट्रान्सपेरेन्ट इन्फर्मेसन भयो। प्लस अब कुन कोर्सले गर्दाखेरि के आउटकम आउँछ, फ्युचर क्यारियर ग्रोथमा के हुनसक्छ भन्ने कुरा सबै 11वटा इन्स्टिट्युटकोमा आइसकेपछि एटलिस्ट उहाँहरूलाई त पाथ क्लियर हुन्छ नि त। ल है, म चाहिँ यो कलेजमा यो कोर्स रहेछ, यहाँ चाहिँ मेरो लागि चाहिँ अलिक इन्ट्रेस्टेड विषय छ, म यहाँ चाहिँ पढ्न सक्छु भन्ने खालको भएपछि चाहिँ उहाँलाई चाहिँ एकदमै फ्रुटफुल हुन्छ।
स्टुडेन्ट यदि उच्च शिक्षाको लागि चाहिँ अस्ट्रेलिया जान चाहन्छ भने उसले एक्सपर्ट नै किन रोज्ने?
एक्सपर्ट किन रोज्ने भन्दाखेरि हामी फर्स्ट ह्यान्ड इन्फर्मेसन पनि दिन्छौँ, प्लस अब हामी अस्ट्रेलियामा फर्स्टचोटि आएर एजेन्टले फर्स्ट उसको इनिसियल डकुमेन्टेसन मात्र होइन कि आफ्टर सर्भिस पनि हामी दिइरहे नै रहेका छौँ। अस्ट्रेलियामा गएर अब काम खोजिदिनेदेखि लिएर होमस्टेदेखि लिएर हामी सबै नै हेल्प गरि नै रहेका छौँ। प्लस कहिलेकाहीँ स्टुडेन्ट्सहरूले अब काम पाएनौँ हामीले एकदमै गाह्रो भइरहेछ, होमसिक भइरहेछ भन्दाखेरि त्यसको लागि पनि हामी काउन्सिलिङहरू गरिदिने, कामहरू सक्छौँ भने हामी काममा लगाइदिन्छौँ। त्यो सबै बेनिफिटहरू हामी स्टुडेन्ट्सहरूलाई दिइरहेछौँ।
हस् त, हजुरको यो इन्फर्मेसनको लागि र हजुरको टाइमको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।